म चाहिँ लिस्बनबाट सिन्त्रा आइपुग्यो। अब यहाँबाट चाहिँ बसमा जानुपर्ने हुन्छ फेरि। यहाँसम्म चाहिँ ट्रेनमा आएको। अनि अब उता साथीहरू पनि कुरिरहेछन्, त्यहाँबाट चाहिँ हामी बसमा चढेर जानुपर्ने हुन्छ। लगभग 1 घन्टा जति लाग्छ होला यहाँबाट पनि बिचमा पुग्नको लागि। अब चाहिँ यहाँबाट हामी बस स्टेसन जाँदै, बस स्टेसन अलिकति उता छ यहाँभन्दा।
तर मजा आएर यार, हल्का एउटा स्टोरी चाहिँ लगाइदियो।
ल यता हाम्रो साथीहरू चाहिँ भेट भइसक्यो। यहाँ हुनुहुन्छ सुमङ्ग हाम्रो ब्रदर, यता हुनुहुन्छ हाम्रो निक्लोस ब्रदर।
पछाडि छ नि त, एउटालाई मात्रै भार नहोला।
ल हाम्रो चाहिँ सिन्त्राबाट अब यात्रा सुरु भयो, बिचको यात्रा। यहाँबाट चाहिँ माथि सिन्त्राको के हो यो माथिको के भन्छ यसलाई, दरबारै भनौँ न होइन, यहाँबाट देखिँदो रहेछ। यहाँ पनि कुनै दिन घुम्न जानुपर्छ। अहिले चाहिँ हामी यहाँबाट समुद्रतिर लाग्छौँ। बब्बाल देखिरहेको छ यार समुद्र यहाँबाट त, ठ्याक्कै सिन्धुलीगढी जस्तो देखिँदो रहेछ यहाँबाट। ल हामी चाहिँ अब सिन्त्राको डाँडाको तिरैतिर जाँदैछौँ।
हाई गर्नु।
यहाँ माथि चाहिँ जङ्गल रहेछ। ल फाइनली आइपुग्यो हामी।
तर छालहरू यति धेरै आएको छ, योमा त खेल्ने
तर छाल चाहिँ अति रहेछ यार समुद्रको, आमामामा राइट।
यो हल्का भाइब्स लिएर त बसिने भयो।
तर मजा आउँछ, पौडी नै खेल्नुपर्छ भन्ने छैन।
तर जुत्ता चाहिँ खोलेर जानुपर्छ होला।
अहिले चाहिँ बिचमा हामी आइपुग्छौँ। अब चाहिँ यहाँ स्विमिङ गर्छौँ हामी। ल हाम्रो एकजना साथी सुमङ्ग चाहिँ जानु भइसक्यो उता स्विमिङ गर्नुको लागि। बा छाल त कत्रो डेन्जर हानेको क्या यहाँ त, डरै लाग्दो छ। ओ चोइ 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 खुट्टैतिर आउँछ त यार। ल अहिले चाहिँ देख्न सक्नुहुन्छ दामी ठाउँ छ है। यो ठाउँमा चाहिँ लिस्बनबाट हामी सिन्त्रा आइपुग्यो। सिन्त्राबाट चाहिँ त्यस्तै बोटमा आएको 20 मिनट जति लाग्यो होला, त्यस्तो खासै टाइम लागेन। अनि बब्बाल दामी ठाउँ रहेछ है। तर हामीलाई चाहिँ पौडी खेल्न चाहिँ अति डर लाग्यो, उता जानै सकिने अवस्था छैन। समुद्रको छाल चाहिँ डेन्जर हानिरहेको छ है। बा ल आइच यस्तो चिसो पानी छ कि। यो ठाउँको नाम चाहिँ प्राय दा आद्रेगा भन्दो रहेछ है। खै मैले मिस्टेक भने के भन्यो, त्यस्तै लेखाएको थिएँ गुगलमा। अनि योभन्दा उता चाहिँ उर्सा बिच थियो होइन, त्यहाँ चाहिँ खासै पौडी खेल्ने ठाउँ देखेन, त्यही भएर यता आएको। यहाँ पनि त्यस्तै रहेछ। बा यार यहाँ त खुट्टै पाल पार्ने रहेछ नि यो ढुङ्गाले त। चढ्न नसकिने रहेछ। ल गाइस भ्यू हेर्नु बवाल असम। हाम्रो साथीहरू सुतिरहनु भएको छ उता, म चाहिँ यसो यहाँ भ्यूहरू क्याप्चर गर्न आएको। यहाँ चाहिँ दह्रो पौडी खेलिरहेको छ, दामी यार, खतरा हान्दो रहेछ यो स्केट बोटिङ जस्तो। ल यहाँ चाहिँ मान्छेहरू खतरा स्केट खेलिरहेको छ है पानीमा, बब्बाल। अहिले चाहिँ छाल खासै ठुलो आएको छैन, त्यही भएर त्यति भएको छैन। अनि त्यस अब चाहिँ आउँदैछ है छाल, कडक कडक वा
मैले टिपेर लिएर आएको स्ट्रबेरी हो यो होइन, हामी बिचमा छौँ। देखाइदियो त साथी उताको बिच टक्क लाएर।
जेम्सीसँग टिपेर आएको है, जेम्सीसँग।
जेम्सी दाईको फार्ममा है, फेरि जेम्सी दाईको फार्मबाट लिएर आएको।
जेम्सी
अनि ट्राई गरौँ है त, फेरि माइकमा लाग्ला, फेरि यस्तो गाह्रो हुन्छ।
खाँदाखेरि स्वाद आइरह।
दामी।
जेम्सी आउटडोर है त स्वादहरू।
ल अब हाम्रो यहाँ चाहिँ अब लन्च भनौँ कि ब्रेकफास्ट भनौँ है,
Everything dinner.
डिनर हो, सिधै डिनर हो। अब यहाँ सुरु हुन्छ। ल हाम्रो यता निक्लोस ब्रदर, अनि यता हुनुहुन्छ हाम्रो रोनाल्डो ब्रदर, यता चाहिँ म। Happy birthday to you.
ज्याकेट छ नि त, त्यही भएर हो क्या, त्यो बिल हो क्या। ए ल
आए ल। अब समुद्रमा पौडी खेल्ने भनेको त्यस्तै भइहाल्यो। अब यो पानीको छाल मात्रै हेरेर फर्किनु पर्ने अवस्था आउन जस्तो लाग्यो। त्यही हो, हल्का भिज्नु त पऱ्यो यहाँसम्म आएर त होइन। बाफ्रे के हो, डर पो लाग्दो रहेछ। ल यतापट्टि चाहिँ टन्नै मान्छे छ अरू पनि। आज चाहिँ धेरै ठुलो छाल आएर पौडी खेल्ने अवस्थै छैन। अनि उता उता अर्कै तिनीहरू अर्कै टोलीहरू चाहिँ छ, तिनीहरूको खेल्ने तरिका छुट्टै छ। अब हाम्रो केही पनि छैन। ल मान्छेलाई लात्तै तानिहाल्छ फेरि यसले, त्यही भएर चाहिँ एकदम सेफ तरिकाले हिँड्नुपर्ने हुन्छ यहाँ। ल म चाहिँ एक लट यहाँ पर पुगेर आउनु पर्यो। यतातिर पनि छ मान्छेहरू त। यहाँ चाहिँ फिसिङ गर्ने मान्छेहरू रहेछ है। उता कुनामा पनि त्यही जस्तो लाग्यो। अहिले भर्खर चाहिँ एकजना मान्छेले माछा मारेर आएको थियो, बिचरा परेन क्यारे, अनि गयो। आइयो ल यो अन्त look at this guys, beautiful view. हाम्रो स्विमिङ पनि सक्यो, अब फर्किनु पर्यो।
साथीको चस्मा लगाइरहेको छु मैले यता,
कस्तो खुट्टा पोलेको या। यहाँ त पुरै जलपरीहरू मात्रै आउँदो रहेछ।
किनभने चाहिँ रङले जल्दी फुल उल्टो पालेको
अगाडि त ए पुरै के के हो। यहाँ चाहिँ साथीलाई गरौँको भयो अरे, झोला तान्दै हुनुहुन्छ यहाँ।
केटाहरूलाई गाह्रो भएन हिँड्न।
ल अघि चाहिँ हामी तल स्विमिङ गरियो हल्का हल्का, अनि त्यसपछि चाहिँ हामी माथि हल्का हाइकिङको लागि आएको छौँ। यहाँबाट चाहिँ बब्बाल छ, माथिबाट चाहिँ बब्बाल भ्यू देखिन्छ। सो अहिले चाहिँ माथि माथि डाँडातिर गइरहेछौँ हामी। तल हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। बाटो चाहिँ यस्तै छ है, नेपालतिर हिँडे जस्तो भयो। यहाँबाट माथि डाँडामा पुग्नुपर्ने हुन्छ। अलिक गर्मी गर्मी भयो, अघि भर्खर त जाडो भइरहेको थियो। हाम्रो साथी तल गीत सुन्दै आइरहनु भएको छ। उकालो ओह्रालो हिँड्ने बानी छैन, लास्ट सास बढ्दो रहेछ। तल पुरै थाकेर दुईजना थाकेर हिँड्न नसक्नुसम्म भइरहेको छन्। आउनु आउनु छिटो, यहीँ माथि हो, सक्यो अब।
अब चाहिँ नजिक नजिक आइपुग्यो डाँडामा। बा के हो यार यो त, कहाँ आइपुग्यो म? ओ my God, ओ ओ यार बब्बाल रहेछ यहाँ चाहिँ। ल यहाँ चाहिँ दामी हुने रहेछ पौडी खेल्नको लागि। यो हो नि त यार भ्यू बा यार। यहाँ पर चाहिँ बोटिङ पनि भइरहेछ। यहाँ तल यस्तो छ, यहाँ पनि दामी रहेछ पौडी खेल्ने ठाउँ चाहिँ बबाल यार। ल हामी चाहिँ लगभग यहाँ माथि डाँडामा आइपुग्यो। यहाँबाट भ्यू मजाले देखिन्छ होइन। यस्तो छ तल मान्छेहरू बसिरहेछन् है। आत्था ल यहाँ चाहिँ बब्बाल सुरुङ जस्तो रहेछ। यहाँभन्दा तल चाहिँ समुद्र छ अनि हामी चाहिँ माथि छौँ। बबाल रहेछ क्या। त्यहाँबाट देख्नुहुन्छ हो? कहाँबाट छिर्ने हो? ए खै आउन मिल्छ मिल्दैन के हाम्रै हो? स्विमिङ पुलै हो। बा यार खतरा है। यहाँ तल चाहिँ यो समुद्रको छालहरू पुरै माथि डाँडा छ यसरी। आइच आइच माछा मार्ने तरिका चाहिँ मलाई खतरा लाग्यो क्या यहाँनिर होइन। यस्तो बबाल तरिकाले मारेको छ कि माछा यहाँबाट या समुद्र कहाँ तल छ होइन यहाँबाट होइन, तर पुरै यहाँबाट त्यो के भन्छ बल्छी चाहिँ यहाँबाट थापेको छ कि यो डाँडाबाटै। यहाँ देख्न सक्नुहुन्छ। यहाँ त परतिर पनि टन्नै थियो अघि बाजेहरू। ल हामी चाहिँ अहिले यति हाईमा छ होइन, यति माथि हाइटमा छ, तर यहाँबाट मारिरहेको छ क्या माछा चाहिँ यस्तो तरिकाले बल्छी यहाँबाट हानिरहेको छ क्या। ल भ्यू हेर्नु गाइस, भ्यू एकदम बबाल भ्यू छ है यहाँबाट। बा खतरा खतरा यार, खतरा छाल आइरहेको छ क्या। तर म चाहिँ लास्ट हाइटमा छ है। अघि बाजेहरूले माछा मारेको त्यहाँनिर हो, त्यहाँनिर त्यो बल्छी थापेको त्यहीँ देखिरहनु भएको छ है ठ्याक्कै त्यहीँ माथि। यहाँबाट तल क्या, यहाँ तल भनेपछि कति होइन माथिबाट रहेछ त। ल आजको यात्रा पनि यहीँ टुङ्गेला जस्तो छ। सबैजना थाक्नुभयो, गर्मी लास्टै छ होइन। ए के हो यो खतरा यार भ्यू त। Go, let's go, let's go. Oh my god. ए यो हो नि त यार, बाफ्रे डरै लागेर आयो। ल भ्यू त 101 यार। अघिदेखि हामी हिँड्दैछौँ है, हाइकिङ हाम्रो जारी भइरहेछ। योभन्दा तल हेर्नु न, बा यस्तो बबाल छ कि होइन, स्वर्ग यार, मजा आइरहेछ। Look at this guys, look at this. Oh my god, oh my god. ल यहाँ तल चाहिँ हामी पौडी खेल्न आज नजाने भयो गाइज होइन। यहाँ चाहिँ नेक्स्ट टाइम जान्छौँ हामी। आज चाहिँ हामी हिँड्दै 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 यो लाइट हाउस छ नि, यो चाहिँ लाइट हाउस हो सायद। यहाँबाट हामी सिन्त्राबाट आएको, हामी चाहिँ अब सायद यो कास्काइसबाट फर्किन्छौँ होला। एक राउन्ड सिन्त्रालाई एक राउन्ड हानेर हामी यता कास्काइस हुँदै जाने प्लान छ। तर के हुन्छ बिचमा प्लानिङ चेन्ज पनि हुनसक्छ है। हाइकिङ चाहिँ हाम्रो जारी छ। बब्बाल भ्यू आएर चाहिँ र ब्याट्री पनि लो लो भएर अलिकति धेरै भिडियो बनाउन पाइरहेको छैन। ल हामी चाहिँ हाइकिङ गर्दा गर्दा अहिले चाहिँ उर्सा बिचमा पुगिसक्यो। यहाँ तल देख्न सक्नुहुन्छ उर्सा बिच। अघि माथिबाट नि मैले भिडियोहरू सुट हानेको थियो होइन। अहिले चाहिँ यो ओह्रालोतिर लागिरहेको छौँ अनि फेरि यो ओह्रालो सकेर फेरि पारीको उकालो चढ्नुपर्छ। यताबाट हाम्रो ब्रो आउनु भइरहेको छ। हिँड्न सक्नु भएन क्या हो? है बाटो त खाल्टो खुल्टो डेन्जर पो छ त। पौडी खेल्ने नखेल्ने हो विचार गर्नु है। म त खेल्ने भए नि खेल्ने हो। बा जिसस क्राइस्ट। हाम्रो साथीहरू चाहिँ पुरै थाकेको अवस्था, थाकेर हिँड्नै सक्नु भएको छैन। म चाहिँ अघि नै अगाडि आएर बसेको, आउँदै हुनुहुन्छ। यहाँ चाहिँ भिरालो बाटो रहेछ क्या लास्टै। यो भिरालो बाटो भएर चाहिँ अलिकति गाह्रो हुन्छ। यहाँ चाहिँ सानो झरना पनि रहेछ, वाटरफल। यहाँ तल चाहिँ मान्छेहरूले नुहाउँदो रहेछ, त्यहाँ तल समुद्रमा पौडी खेलेर नुहाउँदो रहेछ। ल फाइनली गाइज हामी ठ्याक्कै नजिकै आइपुग्यो उर्सा बिचको। यहाँ तल चाहिँ टन्नै छ मान्छेहरू। बाफ्रे यहाँ तल त सब बब्बाल सिन यार। ल हामी नजिक नजिक पुगेको, बाटो चाहिँ कडा रहेछ यहाँ, ढुङ्गै ढुङ्गाको। म चाहिँ अगाडि आएको छु। हाम्रो साथीहरू चाहिँ यो अलि डराइ डराइ हिँड्नु भएको छ। अब यहाँबाट यस्तरी तल जानुपर्ने छ, यो तल पुग्नुपर्ने छ है। यस्तै जानुपर्छ। म चाहिँ झऱ्यो बाफ्रे। ल ल आउनु है छिटो, म समाउँछु, म समाउँछु, आउनु। ल अब चाहिँ बिचतिर लागौँ। यहाँ चाहिँ धेरै
लास्टमा आउटमा हेर्ने मलाई त डर पो लाग्छ सर।
ल यहाँ चाहिँ बब्बाल छाल आइरहेको छ है, छालसँग खेल्दै खेल्दैछौँ हामी चाहिँ। बब्बाल क्या हिमालको चुचुरो जस्तै छ यहाँनिर। उतापट्टि यो मान्छेहरू डराउँछ है। यो घामले गर्दा ठ्याक्कै घाम परेर अलिकति राम्रो देखिरहेको छैन, तर डर चाहिँ लाग्दो रहेछ है। खासमा त्यस्तो उता उता चाहिँ जान मिल्दैन, त्यही ठाउँमा चाहिँ मजा आउने रहेछ है। छालले तान्ला कि भन्ने डर क्या। आयो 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 आयो। यहाँ चाहिँ बिचमा जानेको लाइन, उर्सा बिचमा जानेको लाइन। हामी चाहिँ उर्सा बिचमा पौडी खेलेर पनि आइसक्यो। ल तल जाँदैछौँ, उकालो चढ्नु पऱ्यो। लास्ट थाक्यो, थाक्नु भएको छैन? आमामामामा, थाक्नु भएको छैन? राइट ल एनर्जी चाहिँ कम, एनर्जी कम भएको छैन अझै हाम्रो। अझै पनि अर्को बिचमा पनि जाने हो क्या? लड्छ भनेर डोरी समाएर हिँड्नुपर्ने रहेछ। छिटो आउनु है।
कास्काइस पनि आइपुग्यो। कास्काइसबाट अब चाहिँ हामी बसमा होइन के अरे ट्रेनमा जानुपर्ने हुन्छ। 1 घन्टा जति लाग्छ, 45 मिनट जति भनौँ न लिस्बोनमा। अब पहिला हामी खाजा खाएर जान्छौँ। अब खाजा खान चाहिँ बर्गर किङ। मलाई मन